नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ।
डक्टरसँग बिहा गर्ने होइन पढेपछि है।
भनिन्छ मान्छेको जीवन कतिखेर के आइपर्छ पत्तै हुँदैन। मान्छेको जिन्दगी सबैको एकनासको हुँदैन। कोही धनी, कोही गरिब, कोही शिक्षित त भने कोही अशिक्षित, कोही सपाङ्ग, कोही अपाङ्ग। आखिर किन यस्तो भइराखेको छ त? भनिन्छ सेवा गरे मेवा अवश्य मिल्छ। धर्म पुण्य कमाउन कुनै मठ मन्दिर धाउनु पर्दैन। दिन दुखी गरिबलाई सेवा तथा खुसी पार्नु नै पुण्य कमाउनु हो।
इन्द्रावती पाण्डे, म हुप्सेको डेकबेलुवा लाइब्रेरी चोकमा बस्छु। म चाहिँ जनता माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययन गर्ने एक छात्रा हो। आज चाहिँ हामी यो किशोरी सञ्चार सामाजिक अभियानकर्ताद्वारा नववर्ष 2018 सालको पावन अवसरमा मौलाकालीका अपाङ्ग सेवा संस्थालाई चाहिँ सहयोग तथा शुभकामना यापन तथा कार्यक्रममा चाहिँ हामी सबैजना उपस्थित भएका छौँ। हामी सबैजनाले चाहिँ हामीले आफ्नो गाउँ ठाउँदेखि लिएर विद्यालयमा लिएर चाहिँ सबैजनाले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नका लागि हामी चाहिँ धेरै गाउँ ठाउँदेखि लिएर सहयोग गर्न, सहयोग उठाउन, आफैदेखि सहयोग फर्स्ट त आफैबाट सुरु हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैदेखि हामी आफ्नो घर परिवारबाट सुरु गऱ्यौँ र हाम्रो गाउँदेखि लिएर सबै ठाउँ
नमस्ते, मेरो नाम सागर थापा हो। मेरो घर लमजुङ हो। अनि यहाँ पढ्न पाएँ, यहाँ खान पाएँ। घरमा एकदम समस्या छ। अब खाना पनि राम्रोसँग पाएन, स्कुल पनि राम्रोसँग जानु पाएन। यहाँ स्कुल राम्रोसँग जानु पाइन्छ। त्यति।
अघि हो, अघि कमल केसी हो, कमल केसी है त। ल ठिक छ। त्यो अरू त्यो परिचय
कहानी हो कहानी।
इङ्ग्लिसमा भन्दैन, इङ्ग्लिसमा भन्दैन,
या
सिन्जाली भन्ने,
म
अरू स्पेलिङ नभनिकन भन्ने है।
पढ्छु।
अहिले 4 वर्ष भइसक्यो भन्दैन त। भयो भयो भयो।
गाउँमा जहाँ हुन सक्छ हामीले बोल्न सक्ने स्थानीय स्तरमा गएर हामीले सहयोगको ढोका ढकढकाएर आज यहाँ उपस्थित भएका छौँ। आज हामीले यसरी सहयोग गर्ने मौका पनि पायौँ। अब हामीले यसरी नै सहयोग गर्नेछौँ। हाम्रा यो सानो पाइलामा सम्पूर्णले साथ दिनुभयो। म सम्पूर्णमा फेरि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामीले नगद तपाईँहरूलाई धेरै दिन, यो संस्थालाई धेरै सहयोग गर्न नसके पनि आफूले जे जति पैसा रकम सङ्कलन गरेका थियौँ त्यो पैसा सङ्कलनबाट हामीले विभिन्न सहयोगको लागि नुन अनि खानेकुराहरू विभिन्न चामल लिएर यहाँ उपस्थित भएका छौँ। उहाँको नयाँ वर्षको दिन भनेर सबै हाम्रा अशक्त साथीहरूलाई टी सर्ट पनि किनेर उहाँहरूको लागि उपलब्ध गराएर पनि उहाँले लगाइसक्नु भएको छ। उहाँलाई देख्दा मलाई धेरै खुसी लागेको छ। आज हामीले गर्दा नै उहाँहरूको मुस्कान छरिन पुगेको त होइन होला सायद। उहाँ सर र म्यामले धेरै सहयोग गर्नुभएको छ। उहाँ अलिअलि भए पनि खुसी हुनुभयो होला सायद। खुसी हुनुभएको छ तपाईँहरू? धेरै खुसी हुनुभएको हो। उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू हाम्रो लागि भए पनि थोरै भए पनि मुस्कान छाड्नुभयो। सर्वप्रथम त म म्याम र सरलाई पनि म हृदयदेखि धन्यवाद।
धर्मेन्द्र लगाइ हो भन्दैन।
मम्मी कहाँ गयो, आमा कहाँ गयो भन्छ। आमा छैन भन्छ।
बाबा पनि छैन, छ कि छैन बाबा? बाबा छ तर कता हो कता?
अनि यहाँ म आमा चाहिँ छ नि यहाँ। को हो नि खै आमा खै त, खै आमा खै यहाँ।
यो बच्चा नि हेर्नु 3 वर्ष भइसक्यो।
जाऊ उता जाऊ अनिल, उता जाऊ।
रमेश
नमेश होइन, रमेश,
यो एलकेजीमा पढ्छ हेर्नु, यो यस्तै हो क्वेसन त स्कुलमा हामीले
नमेश विक
नमेश विक।
स्कुलबाट चाहिँ यहीँ ल्याएर चाहिँ उसलाई क्वेसन पेपर यहीँ ल्याइन्छ, यहीँबाट परीक्षा दिन्छ। तर स्कुलले रिजल्ट यसको दिएको छैन, त्यो बारे चाहिँ के भएको हो सोध्नुपर्ने त्यसमा।
नमेश विक अनि
स्कुलमा जाने एलकेजीका बच्चालाई उसले सिकाउँछ फेरि पढ्नु,
कला एलकेजी।
अलिअलि हामीले सिकायौँ भने उसले पढ्नु।
घर कहाँ हो?
नामेछाप
नामेछाप हो।
हुनुहुन्छ।
अनि रोशनी ढकाल भनिदियो,
धन्यवाद आफ्नो परिचय लागि उहाँलाई पनि। उहाँ कसरी जानु।
रोशनी ढकाल। रोशनी ढकाल। मेरो घर नवलपरासी, त्रिवेणी, त्रिवेणी भन्नु पर्दैन, त्रिवेणी होइन। सेवा संस्थामा आएर बसेको अनि पढ्न गएको छ है। अब मलाई पढ्न मन धेरै लाग्छ, म डक्टर बन्न मन लाग्छ भन्ने हुन्छ। डक्टरसँग बिहा गर्ने होइन पढेपछि है, पढेपछि मात्रै बिहा गर्ने हो, राम्रो।
नमस्ते, मेरो नाम हो अस्मिता दराई। म बसेको अपाङ्ग सेवा संस्थामा बसेको चाहिँ 4 वर्ष लाएर 5मा लायो। मलाई घरमा भन्दा संस्थामा धेरै रमाइलो लाग्छ बस्नलाई। मलाई आमा यहाँको भन्दा आमा बाबा यहाँको जस्तै धेरै माया लाग्छ। यहाँ धेरै उहाँले पनि आफ्नो छोरी जस्तै गरेर माया गर्नुहुन्छ।
म जेसिबी छु, मेरो बाबा पनि जेसिबी भन्यो।
धन्यवाद कार्यक्रम सञ्चालक कुशल, प्यारो बहिनी इन्द्रावती, कार्यक्रम यस संस्थाका अध्यक्ष। र सर्वप्रथम त म यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पत्रकार मित्रहरू लगायत सहयोगी हुप्सीकोट गाउँपालिकामा नै अहिले यो जुन ब्याचमा यो नानीहरूको ब्याच एकदम सहयोग गर्ने ब्याच भनेर चिनिने गरेको छ। हुप्सीकोट 1 का नानीहरू सबै बेलुवामै पढ्नु भएको विद्यार्थीहरू हुनुहुन्छ र आज सहयोग तथा शुभकामना आदान प्रदान कार्यक्रम भनेर विशेष गरी सञ्चालन सामाजिक अभियन्ताहरूद्वारा नव वर्ष 2078 सालको पावन अवसरमा मौलाकालिका अपाङ्ग सङ्घलाई सेवालाई सहयोग गर्ने कार्यक्रम आज रहेको छ। यसमा सम्पूर्ण के मलाई के लाग्यो भने एउटा यो सानो सानो युवतीहरू तपाईँहरूले देख्नु भएको छ, यिनीहरू 16, 17, 18 वर्षको युवतीहरू सबैले 16, 17 वर्षकोले आफूले जे जति सक्छन् आफ्नो समाजमा आफ्नो ठाउँमा आफूले भन्न सक्ने अग्रजहरूलाई गएर हामीले यो संस्थालाई यसरी सहयोग गर्न लागेको छ, त्यहाँ सहयोग दिनु भनेर यिनीहरूले दुःख गरेर दिनरात नसुतिकन मलाई पनि कतिचोटि फोन गरेर कसलाई भेट्ने कहाँ जाने भनेर सम्पर्क गर्नुभएको थियो। त्यसरी यिनीहरूले एकदम दुःख गरेर सहयोग ल्याएर यसरी हामीले आफूले मात्रै खानु हुँदैन, हामीले अरूलाई पनि दिनुपर्छ। नयाँ वर्ष अरूले रङ्ग रमाइलो क्लबमा जाने पबमा जाने त्यो किसिमले मनाउँछन्, तर हामीले चाहिँ यस्तो किसिमको कार्यक्रम गरेर नयाँ वर्ष मनाउनुपर्छ भन्ने जुन कन्सेप्ट तिमीहरूको माइन्डमा आयो त्यसमा नै म तिमीहरूमा एकदमै खुसी छु। यो कुरा एकदम राम्रो हो। अझै यस्ता कुराहरू तिमीहरूले सबै गाउँठाउँमा दिन सक्नुपर्छ। हाम्रो रूपान्तरण, हाम्रो समाज रूपान्तरण भनेको यसरी नै गर्ने हो। अहिले जुन प्रविधि +2 ब्याचलर पढ्ने नानी बाबुहरूमा जुन प्रविधि छ, क्लबमा जाने अन्य रमाइलो क्षणिक रमाइलोमा चाहिँ अहिले यो हाम्रो एजको बालबच्चाहरू घुमिरहेको फिरिरहेको हामीले देखिन्छ। त्यो कुरालाई चिर्न एकदमै एकदमै आवश्यक छ। त्यो कुरालाई चिरेर अहिले जति पनि समाज रूपान्तरणमा र यस्ता यस्ता कुराहरूमा सहयोग गर्ने भनेको युवाहरूले हो। युवा, तपाईँ हामी जस्तो युवाहरू यस्तो कुरामा अग्रज हुनुपर्छ। तपाईँहरू हामीहरू भनेको क्षणिक रमाइलोमा घुम्ने होइन, पब जाने क्लब जाने रमाइलो गर्ने दुनियाँ गर्नु मात्रै पनि जिन्दगी होइन। यस्ता कार्य गर्नु भनेको तपाईँहरूलाई समाजले पनि एकदम महान मान्छ। तपाईँहरू आफूले आफूमा सन्तुष्टि प्राप्त गर्नुहुन्छ। मैले यो काम गरेको एकदम राम्रो भन्ने छु, तपाईँहरू आफैमा आइपर्छ र तपाईँको आमा बुबाले पनि एकदम राम्रो हो भन्ने ठान्नुहुन्छ। र सर्वप्रथम आज यो कार्यक्रममा तपाईँहरूले जति दुःख गरेर कार्यक्रम गर्नुभयो, हुप्सीकोटका नानीहरू सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र म पनि के प्रतिबद्धता जाहेर गर्छु भने हिजोका दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू यहाँ गरेका थियौँ। यो मौलाकालिकालाई हामीले हिजोको दिनमा पनि केही यस्तै सहयोगहरू गरेका थियौँ र अब आउँदा दिनहरूमा पनि हामी यस्तै सहयोगहरू, अन्य सहयोगहरू पनि गर्नेछौँ भन्ने म प्रतिबद्धता चाहन्छु। र यहाँ भएका सम्पूर्ण अपाङ्ग साथीहरूलाई जुन तरिकाले तपाईँहरूले राम्रोसँग राखेर दुःख सुख, खाना कसरी दिने, के दिने, कसरी ल्याउने, कता ल्याउने, नभए आफूले दिने गरेर तपाईँहरूले पाल्नु भएको छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एकदमै धार्मिक काम पनि हो र त्यसमा पनि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र किशोरी नानीहरूलाई अझै यस्ता काम गर्न अझै तपाईँहरू पछि नअड्किन यस्ता कामहरू गर्नुपर्छ भनेर कति बाधा आउँछन्, अर्चल आउँछन्, मान्छेले गाउँमा कुरा काट्न सक्ला, के होला, त्यत्तिकै हिँडेछन् भन्लान्, के गर्लान्, त्यो कुरामा तपाईँहरू नअल्झिनुहोस्। त्यस्ता कुरामा अल्झिने होइन। त्यस्तो कुरामा अल्झ्यो भने आफू कहिले पनि आफूले त्यस्तो कुरा अल्झ्यो भने आफू राम्रो हुन सकिँदैन। त्यस्ता मान्छेले आफूले राम्रो गर्दाखेरि नराम्रो मान्छेले बोल्छ भने त्यो नराम्रो कुरा सुन्नु हुँदैन, राम्रो कुरालाई सुन्नुपर्छ। त्यसकारण तपाईँहरूले जुन कदम चाल्नु भएको छ, तपाईँहरूले यहाँ मात्रै नभइकन अन्य धेरै कार्यक्रमहरू पनि गर्नुभएको छ। हुप्सीकोट गाउँपालिकामा नै तपाईँहरूले कति धेरै कार्यक्रम गर्नुभएको छ, मलाई पनि थाहा छ र कति कार्यक्रममा तपाईँहरूले मलाई पनि बोलाउनु भएको छ। यस किसिमले तपाईँहरू अन्य कार्यक्रमहरू पनि यस्ता कार्यक्रमहरू गर्नुहोला, म पनि गर्न पनि सहयोग गर्छु। र आउँदै गरेको नयाँ सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम मनबहादुर बाराघरे। मेरो घर गाउँपालिका हुप्सीकोट 5 पाङ्ग्रे वडा नम्बर 5 पाङ्ग्रे नवलपुर र म रहेको छ। म सर्वप्रथम त मलाई यस कार्यक्रममा बोल्नका लागि मौका दिनुहुने यस कार्यक्रम या मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किशोर सञ्जाल सामाजिक अभियान लिएर आउनुभएका सम्पूर्ण किशोरी मिसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो नाजुक अवस्था संस्था आश्रममा आएर आफूले सक्ने जति सहयोग लिएर आउनुभएको छ। किनकि पक्कै पनि यो संस्थामा धेरै अप्ठ्यारो बाधा आर्जन आएको छ, किनकि यो घरमा महिनाको 20,000 पैसा तिरेर भाडा तिरेर राख्नका लागि सकिरहेको छैन। र हाम्रो घरमा आफ्नो बाबा आमाले त आफ्नो किसानी काम गरेको कारणले गर्दाखेरि समय साथ दिन सक्नु भएन। सानैदेखि एक कक्षादेखि 5 कक्षासम्म त सकि नसकी घिसिरेर भए पनि लडीबुडी गरे भए पनि 5 क्लाससम्म त पार गरिसक्यो। योभन्दा अझै शिक्षा प्राप्त गर्ने अझै योजना बनाएको छु, किनकि यसका लागि सम्पूर्णको सहयोग हामीलाई चाहिन्छ। किनकि हामी पनि एउटा मानव हो, हामीले पनि राम्रो स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ। किनकि अरू जस्तै हामी पनि खेल्न रमाउन र रमाइलो गर्न हामीले पनि एकदमै चाहन्छौँ। किनकि यसरी गर्दै गर्दाखेरि किशोरी सञ्जाल सामाजिक अभियान लिएर आउनुभएका सम्पूर्ण मिसहरूले आफ्नो व्यक्त प्रस्तुत गर्दाखेरि अघिको केही शब्दहरू भन्नुभयो। यसका लागि सायद उहाँहरूले कसैले गलत धराना राखिदिनु भयो होला। त्यसका लागि उहाँहरूले जाने या जानेन अशिक्षितको कारणले गर्दाखेरि नै यो हुने हो, किनकि शिक्षाको अभावले गर्दाखेरि। र वास्तवमा भनेको म यस श्री मौलाकालिका अपाङ्ग आश्रममा हाल 3 वर्षदेखि बस्दै आएको छु। यो श्री मौलाकालिका अपाङ्ग आश्रमको बारेमा भन्नु पर्दाखेरि यहाँ सबै टाइम टेबलमा सबै रहेको छ। किनकि हामीलाई एउटा घरमा त साथ दिनका लागि भ्याउनुहुन्न, किनकि बिहान स्कुल जानुपर्छ आउनुपर्छ र स्कुलका लागि टोयलेट यताउता गर्नका लागि हामी जस्तो व्यक्तिहरूको लागि त एकदमै गाह्रो छ। किनकि हामीलाई पनि त लाग्छ नि अरू जस्तो हामी पनि भइदिएको भए कस्तो अर्कै जीवन जिउँथ्यो होला, हामी यस्तो जीवन भोगिन्थेन होला। र हामी पनि अरू जस्तै स्वतन्त्र भएर हामी पनि आफूले चाहेका केही कुराहरू प्राप्त गरिन्थ्यो होला। किनकि हामीलाई हाम्रो प्रकृतिले हामीलाई यस्तै नै जन्म दियो, यस्तै जन्म दियो र हामीले जति दुःख भोगे तापनि हामीले दुःख त कति भोग्यो तापनि जति दुःख भोगे तापनि हामीले हार खाइसकेका छौँ। त्यसका लागि हामीलाई दुःखबाट सुखमा बढाउनका लागि सम्पूर्ण साथी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आवश्यकता पर्दछ। किनकि उहाँहरूको सहयोगले गर्दाखेरि नै आज हामी यहाँसम्म आउन सफल भएका छौँ। र अझै आशा गर्दछु कि योभन्दा अझै अगाडि बन्नका लागि उहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरा लागेको छ। यो मेरो केही भनाइहरू सम्पूर्णमा प्रचार प्रसार गरिदिनका लागि म यस मिडियाकर्मीज्यूहरूले अनुरोध, म एउटा फरक क्षमता भएको व्यक्तिले अनुरोध गर्दछु, किनकि तपाईँहरूको यति सानो सहयोगले प्रचार प्रसार गरिदिनु भयो भने हामीलाई केही श्री मेरो नाम त नरहला तर श्री मौला कालिका अपाङ्ग आश्रमको केही नाम रह्यो भने हाम्रो नाम रहेको जस्तै हुन्छ। किनकि उहाँ सम्पूर्ण नेपालीको सहयोगले गर्दाखेरि त हामी पढ्नका लागि, सो खानापिनाका बस्नका लागि स्वतन्त्र भएर यस संस्थामा रहेर बस्न पाएका छौँ। किनकि कति धेरै बालबालिकाहरू कति दुःख पीडामा बसिरहेका छन्। केवल मैले आफूले सोचेको थिएँ कि म मात्र यस्तो होला भनेर, ताकि मभन्दा कति फरक क्षमता भएका बालबालिका रहेछन्, मलाई दुःख लाग्छ उहाँहरूको लागि। म पनि केही आफूले शिक्षा प्राप्त गरिसकेपछि उहाँहरूका लागि मैले पनि केही न केही गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ र आशा छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ कि म योभन्दा अझै राम्रो शिक्षा योग्यता हासिल गर्दै जानेछु भन्ने। र अहिलेसम्म त फर्स्ट सेकेन्ड थर्ड भनेर त तल झरेको छैन, सायद मेरो क्षमताले जति जति भ्याइन्छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको सहयोगले गर्दाखेरि नै मेरो योग्यता हासिल प्राप्त गर्दै र आफ्नो पढाइलाई अगाडि बढाउँदै यस नयाँ वर्ष 2077 साल 77 सकिसकेपछि 78 सालको नयाँ वर्षको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा नयाँ वर्षको हार्दिक शुभकामना र तपाईँहरूले सहयोग मन भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सोचेका सम्पूर्ण कामहरू पुरा होस् हाम्रो आशीर्वादले। र।
अबको हाम्रो कार्यक्रमलाई चाहिँ अब समापन गरिदिनु हुनका लागि हाम्रो हुप्सेकोट गाउँपालिकाको किशोरी सञ्जालको उपाध्यक्ष सविता तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु यो कार्यक्रम समापन गरिदिनुको लागि।
पावन अवसरमा किशोरी सञ्जालबाट हामीले आफ्नोले सक्दो सहयोग गरेर उपस्थित भएको छौँ र हामीले यस्तो सहयोग उठाउने क्रममा धेरै नै दुःख कष्ट भए तापनि हामीले चाहिँ पछि हट्नुहुन्न। किशोरी भएपछि अहिलेको जमानामा चाहिँ धेरै किशोरीहरू भएर नयाँ वर्षको अवसरमा धेरै रमाइलोतर्फ लागिरहेका छन्, तर हामी त्यसलाई रमाइलोमा नलागेर अब हामीले चाहिँ सहयोग गर्नुपर्छ यस्ता अपाङ्गहरूलाई भनेर हामी चाहिँ सहयोग गरेका छौँ र हामीले जस्तो आफूले सक्दो सहयोग गरेको छौँ र आजको कार्यक्रम हामी यहीँ सम्पन्न गर्छौँ। हस्, धन्यवाद। म त के बोल्नु कुरा नै।
म सबिना गिरी, यो संस्थाको बाबु नानीहरूको आमा। आज मिति 2078 वैशाख 1 गते नयाँ वर्षको दिनमा हाम्रो हुप्सेकोट गाउँपालिका 1 का किशोरी सञ्जालका बहिनीहरू यो संस्थामा आइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, युवा सङ्घ के अरे नेवी सङ्घ होइन, नेवी सङ्घको सरहरू सबै आइदिनु भएकोमा संस्थाको तर्फबाट समग्रमा फेरि पनि म कृतज्ञता जाहेर गर्न चाहन्छु र बाबु नानीहरूलाई पनि नयाँ वर्षको शुभकामना र सम्पूर्णमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। विगत एक हप्ता अगाडि हाम्रो यो संस्थामा आशिका नानी यो संस्थामा आएर यहाँको अवस्था के छ र हामीले के गर्न सक्छौँ भनेर उहाँले भनेर जानुभएको थियो र हामीले यस्तो यस्तो छ नानी, के गर्न सक्नुहुन्छ हजुरहरूले, के छ हजुरहरूको इच्छा भन्दाखेरि हामीले यस्तो यस्तो अभियान चालेका छौँ। हामी आफ्नो गाउँ स्थानीय स्तरबाट गाउँपालिकाबाट चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो एउटा फन्ड जम्मा गरेर हाम्रो यो किशोरी सञ्जालबाट केही फन्डहरू जम्मा गरेर हाम्रो बाबु नानीहरूलाई वैशाख 1 गते सहयोग गर्न चाहन्छौँ भन्नुभयो र हामीले हाम्रो संस्थाको अध्यक्षसँग डिल गरेर त्यो सहमति भएर उहाँहरू जानुभएको छ र के कति सक्नुभयो उहाँहरूले एकदमै मेहनत गरेर दिनरात पानी नपिकन यस्तो काम गर्न धेरै गाह्रो हुन्छ, हामीले पनि विगतमा गर्दै आएका हो।
यो कामहरू गर्नु धेरै समस्या हुन्छ। सबैले विभिन्न कुरा गर्छन्, अब आफै खानालाई भन्छन्, अनि जे भने पनि उहाँहरूले चाहिँ यो बच्चाहरूको मुख हेरेर यति ठुलो महान कामहरू गर्नुभएको छ। यो सराहनीय काम गर्नुभएको नानीहरूलाई, ती सानसानो नानीहरूले पनि यति ठुलो काम गरेर आज खाद्यान्नदेखि लत्ता कपडा बोकेर बच्चाहरूको लागि नयाँ वर्षको दिनमा बाबु नानीहरूसँग सेलिब्रेट गर्न आउनुभएको छ। यसको लागि एकदमै यो किशोरी सञ्जाल इन्द्रावती पाण्डेको टिमलाई चाहिँ धेरैभन्दा धेरै सम्मान जाहेर गर्दछु म। विगतमा पनि हाम्रो हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक नगरमा छरिएर बस्नुभएका यस्तै किशोरीहरू, भोलिका युवाहरूले चाहिँ यसरी नै सबैले सोचिदिनु भयो भने आफ्नो आफ्नो स्तरबाट जे जति सक्नुहुन्छ गरिदिनु भयो भने हाम्रो यो जिल्लामा भएका सङ्घ संस्थाहरू यस्ता पीडित बालबालिकाहरूले सेवा पाउनेछन्, उनीहरूले शिक्षा दीक्षा पाउनेछन्। हामी हिँड्न सक्ने सक्षममा हामी सक्षम भएर पनि हामीले यस्ता अशक्तहरूको लागि केही पनि गर्न सकेनौँ भने हामीले के, हाम्रो यो जिन्दगी केही पनि होइन। हामीभन्दा नसक्नेको लागि केही गर्नुपर्छ। अलिकति भए पनि आफ्नो घाँस उपारेर, आफ्नो दुई चार पैसा उपारेर यिनीहरूको लागि केही सेवा गरिदिउँ भने उनीहरूलाई पनि अलिकति सहज हुन्छ भनेर हामीले यो सुरुवात गरेका हौँ। हजुरहरूले साथ दिनुभएको छ, स्थानीयवासीहरूले साथ दिनुभएको छ, यो संस्थालाई आएर सहयोग गरिदिनु भएको छ। सबैलाई आज नयाँ वर्षको दिनमा कास्वतीदेखि हाम्रो यो जिल्लाभरिको जो जतिले यहाँ सहयोग गर्नुभएको छ, यो संस्थाको नाम चिन्ने नचिन्नेलाई म यसै कार्यक्रम मार्फत नयाँ वर्षको शुभकामना दिन चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु उहाँहरू यो सहयोगदाताहरूलाई सबैलाई मैले सम्झिन चाहन्छु। यस्तै हो, चुनौतीहरू, बाधा, अडचनहरू त हरेक छ यहाँ, त्यसलाई सामना गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले अब यस्ता घरमा दुई तिनवटा हिँड्न सक्ने, चल्न खेल्न सक्ने बच्चाहरूलाई स्याहार्न नै कति गाह्रो छ भने हजुरहरूले नै बुझ्नु भएको छ। अब उचाल्नु पर्ने, बोक्नुपर्ने, दिसा पिसाब थाप्नुपर्ने बच्चाहरूलाई एक दिन आएर यसो स्याहार्नु भयो भने थाहा हुन्छ यो गर्न कतिको सहज छ। हजुरहरूले आफ्नो आफ्नो ठाउँमा बसेर मूल्याङ्कन गरिदिनु होला, यही भन्न चाहन्छु। हस् त, मेरो दुई चार शब्द मिठो नमिठो जस्तो।